च्याउ बनाउने एकदमै सजिलो उपाय। जाडो महिना सुरु भइसक्यो, अब सुरु गर्नुहोला। पहिला सुरु यसरी पराल, सकेसम्म मोटा धानको पराल प्रयोग गर्नुहोला। मोटा धान भनेको मोटा चामल हुने पराल। र यो पराललाई यसरी चाहिँ विशेष गरी हजुरहरूले हाफ इन्चदेखि 1 इन्चसम्मको टुक्राहरूमा यसरी मसिनो गरेर टुक्रा पार्नुपर्ने हुन्छ। मसिन छैन भने सजिलैसँग हजुरहरूले अचानोमा राखेर मजाले घरमै पनि पराल काट्न सक्नुहुन्छ। यसरी काटिसकेको पराललाई हजुरहरूले मजासँग यसलाई चाहिँ 24 घन्टासम्म, सकेसम्म 8 घन्टादेखि 24 घन्टाको बिचमा हजुरहरूले यसरी भिजाउनु पर्ने हुन्छ। भिजाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसमा भएको जुन यो कालो पानी छ, यो कालो पानी भनेको फोहोर पानी हो। यो फोहोर पानी पखालिन्छ, यानि कि परालमा बालुवा यताउति कुनै पनि नराम्रो चिज छ भने त्यो पनि धोइन्छ भनेर यसरी चाहिँ भिजाउने गरिन्छ। र भिजाइसकेपछि यसबाट निस्केको जुन पानी छ, यो पानी हजुरहरूले मजासँग फालिदिनु होला, सफा गर्नुहोला। सफा गरेर पराललाई मजासँग ओभानो बनाउनुहोस्। ओभानो बनाइसकेपछि हजुरहरूलाई जुन मैले देखाएको छु, एकदम ठुलो लगानीमा गर्न खोज्नुभएको छ भने यसरी यस्तो खाले ड्रम सजिलैसँग बजारमा किन्न पाइन्छ, त्यो ड्रम युज गर्नुहोस्। होइन भने सजिलैसँग सानसानो ताउलाहरूमा पनि हजुरहरूले घरमै उमालेर पराल उमाल्न पनि सक्नुहुन्छ। र यसरी ठ्याक्कै मोमो बनाउने फर्मुला हो। हेर्नुहोस्, तलपट्टि स्ट्यान्ड छ, जाली छ र त्यो जालीभन्दा माथिपट्टि यसरी मैले सजिलैसँग यो सब्जी मन्डीमा गएर प्याजको बोराहरू खोजेर लिएर आएको थिएँ र त्यो प्याजको बोरामा मजाले त्यो 24 घन्टा भिजेको पराललाई चाहिँ यसरी अब त्यहाँभित्र बफाउनको लागि जुन त्यो जालीभन्दा तलपट्टि हामीले के राखेका थियौँ त, पानी राखेका थियौँ। त्यो पानी मजासँग उम्लिने गर्छ। उम्लिसकेपछि त्यसको बाफले माथिपट्टि जाने गर्छ। यी माथिबाट पानी हालिदिएका छौँ नि, तल अन्दाज गर्नुहोला यति हाइटसम्म चाहिँ पानी हुनुपर्छ है, यतिसम्म हुनुपर्छ भनेर अन्दाज गर्नुहोला। र अन्दाज गरिसकेपछि तपाईँहरूलाई देखाइरहेको छु, मैले मजासँग यहाँ पानी हालिरहेको छु। पानी हजुरहरूले यसरी मजासँग चाहिँ पानी राख्नुहोस् र मजाले यसरी चाहिँ आगो लगाउनुहोस्। तलबाट फुल टेम्परेचरमा आगो लगाइसकेपछि करिब करिब आधी घन्टा 45 मिनट यसरी हजुरहरूले माथिपट्टि प्लास्टिकलाई चाहिँ च्याप्नको लागि ट्युब युज गर्नुहोस् र यसरी हेर्नुहोस् त, मोमो उमाले जस्तो उमालियो। र यो बोरालाई लिएर आएर के गर्नुहोस् भन्दा नर्मल टेम्परेचर यो सेलाउनु पर्छ है साथीहरू, यसमा कुनै पनि हिट हुनु हुँदैन। हिट नभएको चिजलाई चाहिँ यसरी सर्र फैलाएर यसमा तपाईँहरूले यसरी समात्दाखेरि चाहिँ पानीको मात्रा नहोस्। र यो च्याउको बिउ सजिलैसँग एग्रोभेट भेटनरीहरूमा, काठमाडौँका ठुल्ठुला पसलहरूमा पनि पाउनुहुन्छ। र यसरी चाहिँ एक एक इन्चको फरकमा मैले च्याउको बिउ राखे जस्तै नै राख्नुहोस्। राखिसकेपछि यसरी मजासँग टाइट हुने गरी डल्ला पार्नुहोस्। 80वटादेखि 90वटा पुवालसम्म पार्न सक्नुहुन्छ। र यसरी प्याकेट गरिएको जुन यो मसरुमको बल छ, यो मसरुमको बललाई अँधेरो कोठा गुम्म बनाएर 28 डिग्री सेल्सियसभन्दा तलपट्टिको तापक्रममा हजुरले 15 देखि 18 दिनमा राख्नुहोस् र 2-2 इन्च काट्नुहोस् पछि, त्यसपछि अनि सर्र पानी स्प्रे गर्दै त्यसबाट चाहिँ मजाले च्याउ निकाल्न सक्नुहुन्छ।